एमसीए प्रेसिडेन्ट 11सँग नेपालको जित, कप्तान रोहितले गरे अर्धशतक प्रहार। कप्तान रोहित कुमार पौडेलको अर्धशतकको मद्दतमा आइसिसी टी-20 विश्वकपको तयारीमा रहेको नेपाली पुरुष क्रिकेट टोलीले भारतको एमसीए प्रेसिडेन्ट 11सँगको पहिलो अभ्यास टी-20 खेल जितेको छ। बिहिबार ब्राबोर्न स्टेडियममा भएको खेलमा नेपालले एमसीए प्रेसिडेन्ट 11लाई 7 विकेटले पराजित गरेको हो। एमसीएले दिएको 143 रनको लक्ष्य पन्छाएको नेपालले 17.2 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले 43 बलमा सर्वाधिक 50 रन बनाएर not out रहे। त्यस्तै ओपनर कुशल भुर्तेलले 21 बलमा 38 रन बनाए। उपकप्तान दिपेन्द्र सिंह ऐरीले 22 बलमा 28 तथा आसिफ शेखले 17 बलमा 16 रन बनाए। त्यसअघि टस हारेर ब्याटिङ गरेको एमसीएले 20 ओभरमा 9 विकेट गुमाएर 142 रन बनाएको थियो। एमसीएका लागि सिद्धार्थ आकरेले सर्वाधिक 28 तथा परिचित बलङशङ्करले 27 रन बनाए। नेपालका लागि नन्दन यादवले 2 तथा शेर मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा र कुशल भुर्तेलले समान एक एक विकेट लिए। नेपालले यही टोलीसँग शनिबार दोस्रो खेल खेल्नेछ। त्यसपछि नेपालले फेब्रुअरी 3मा युएई अनि फेब्रुअरी 5मा क्यानाडासँग चेन्नईमा वार्मअप खेल खेल्नेछ। टी-20 विश्वकप फेब्रुअरी 7देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। नेपालले फेब्रुअरी 8मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ। नेपालले फेब्रुअरी 12मा इटाली, फेब्रुअरी 15मा वेस्ट इन्डिज अनि फेब्रुअरी 17मा स्कटल्यान्डसँग खेल्नेछ। यो सँगै आजको खेल तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला। धन्यवाद।